स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषयको एकाइ 9 मा पर्ने बस्ती, जनसंख्या र विकास अन्तर्गतको पाठ 3 मा रहेको जनसंख्या र विकासको बारेमा आज हामीले यो भिडियोमा चर्चा गर्न गइरहेको छौँ। र विशेष गरेर जनसंख्या र विकास भन्ने पाठमा जनसंख्या भनेको के हो, त्यसैगरी विकास भनेको के हो, जनसंख्या र विकासबीचको कस्तो खालको सम्बन्ध रहेको छ, त्यसैगरी नेपालमा जनसङ्ख्याको स्थिति कस्तो छ, त्यस्तै गरेर नेपालको जनसङ्ख्याको आकार र वृद्धि कसरी भइरहेको छ, त्यसैगरी प्रदेशअनुसार चाहिँ जनसङ्ख्याको वितरण कसरी भइरहेको छ, त्यसैगरी चाहिँ भौगोलिक क्षेत्रअनुसार जनसङ्ख्याको वितरण कसरी भइरहेको छ हो, त्यसको बारेमा चाहिँ आज हामीले यो भिडियोमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। र तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुहोला नछुटाइकन। र विशेष गरेर जनसंख्या र विकासको चर्चा गर्दाखेरि हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि मैले यो पाठमा चाहिँ अथवा यो पाठमा भएको जुन मूल कुराहरू छ त्यसलाई चाहिँ सारको रूपमा चाहिँ यो भिडियो मार्फत लिएर आएको छु र यसलाई चाहिँ तपाईहरुले अन्तिमसम्म हेर्नुहोला। एकदमै महत्त्वपूर्ण भिडियो छ यो र यो पाठ पनि एकदमै महत्त्वपूर्ण छ है त। ल, अब जनसंख्या र विकासको कुरा गर्दाखेरि हामीले सुरुमा त जनसंख्या भनेको के हो त्यसलाई बुझ्नुपर्छ। र जनसंख्या चाहिँ दुईवटा चाहिँ शब्दहरू मिलेर बनेको छ, एउटा हो जन र अर्को हो संख्या। जनसंख्या र जनको अर्थ के हुन्छ भन्दाखेरि जनको अर्थ भनेको मानिस हुन्छ। जनको अर्थ मानिस हुन्छ भने त्यसैगरी सङ्ख्याको अर्थ के हुन्छ भन्दाखेरि गणना भनेर चाहिँ बुझ्नुपर्छ है त। जनको अर्थ मानिस र सङ्ख्याको अर्थ गणना। अर्थात् अब यसलाई बुझ्दाखेरि कसरी बुझ्न सकियो भने गणना गर्दा आउने मानिसहरूको परिमाणलाई चाहिँ जनसंख्या भनेर भनिने रहेछ। गणना गर्दाखेरि अर्थात् गन्दाखेरि आउने मान्छेहरूको जुन परिमाण छ अथवा सङ्ख्या छ त्यसलाई चाहिँ जनसंख्या भनेर हामीले भन्न सक्ने रहेछौँ है त। ल, यति कुरा हामीले बुझ्नु पर्यो। जनसंख्या भनेको अब के बुझ्नु पर्यो, व्यक्तिहरूको गणना अथवा मानिसहरूको गणना भनेर चाहिँ सामान्य रूपमा हामीले बुझ्न सकिने रहेछ है त। अब अर्को कुरा हामीले के बुझ्नुपर्छ भने यो पाठमा जनसंख्या चाहिँ विशेष गरेर स्थिर नभई समय सँगसँगै परिवर्तन भइरहन्छ भनेर हामीले बुझ्नु पर्यो। जनसंख्या कहिले पनि स्थिर हुँदैन र यो सधैँ परिवर्तनशील हुन्छ, किनभने जनसंख्या कि त बढिरहेको हुन्छ कि त घटिरहेको हुन्छ हो। यस्तो खालको चाहिँ जनसङ्ख्याको चाहिँ प्याटर्न हुन्छ, अर्थात् जनसङ्ख्या यसरी चेन्ज हुने भइरहन्छ, अर्थात् यो परिवर्तन भइरहन्छ, समय सँगसँगै परिवर्तन भइरहन्छ, कहिले घट्ने कहिले बढ्ने हो, यो कुरा हुन्छ है त। अब अर्को कुरा के बुझ्नुपर्छ भने हामीले र जनसंख्या जुन छ हो, मानिसको गणना गर्दा कुनै एक निश्चित भूगोल र समयका आधारमा चाहिँ यो जनसङ्ख्याको चाहिँ गणना गरिन्छ। विशेष गरेर जनसङ्ख्या भन्ने बित्तिकै मान्छेको गणना हो, मानिसहरूको गणना हो। यो गर्दाखेरि चाहिँ कुनै एउटा निश्चित भूगोल र समयको आधारमा गरिन्छ। एउटा निश्चित ठाउँमा, निश्चित भूगोल भन्ने बित्तिकै निश्चित ठाउँमा, जस्तै कि अब नेपालको जनगणना गर्नु पर्यो भनेको नेपाल के भयो, निश्चित भूगोल भयो र समयको आधारमा अब कहिले गर्ने भन्दाखेरि प्रत्येक 10-10 वर्षमा चाहिँ हाम्रो जनगणना हुन्छ, तपाईँहरूलाई थाहा छ। यसरी चाहिँ जनगणना अथवा मान्छेको गणना अथवा जनसङ्ख्याको गणना हुन्छ भनेर हामीले भन्न सक्छौँ है त। ल, यति कुरा हामीले बुझ्नुपर्छ। अब जनसङ्ख्यालाई चाहिँ परिभाषित गर्दाखेरि कसरी परिभाषित गर्न सकिन्छ भन्दाखेरि कुनै खास ठाउँमा कुनै निश्चित समय बसोबास गर्ने मानिसहरूको कुल सङ्ख्यालाई जनसङ्ख्या भनेर चाहिँ हामीले भन्न सक्छौँ। कुनै खास ठाउँमा कुनै निश्चित समय बसोबास गर्ने मानिसहरूको कुल सङ्ख्यालाई चाहिँ हामीले जनसङ्ख्या भनेर भन्छौँ। अब त्यो जनसङ्ख्याभित्र के के पर्छ भन्दाखेरि त्यहाँ चाहिँ के कसको गणना हुन्छ भन्दाखेरि बालबालिकाको पनि गणना हुन्छ, युवा युवतीको, त्यसै गरी वयस्क व्यक्तिहरूको, वृद्ध वृद्धाहरूको हो, यो सबैको गणना हुन्छ र त्यसको कुल जुन सङ्ख्या छ त्यसलाई हामी जनसङ्ख्याको रूपमा लिन्छौँ है त। यो कुल सङ्ख्यालाई चाहिँ जनसङ्ख्याको रूपमा लिन्छौँ है त। ल, यो कुरा हामीले बुझ्नु पर्यो। कुनै एउटा खास ठाउँमा खास समयमा चाहिँ बसोबास गर्ने, त्यो ठाउँमा बसोबास गर्ने व्यक्तिहरूको चाहिँ कुल सङ्ख्यालाई हामी जनसङ्ख्या भनेर भन्छौँ है त। ल, अब अर्को पनि हामीले यसमा के बुझ्नुपर्छ भने जातको आधारमा नि जनसङ्ख्या हेर्न सकिन्छ।
भाषाको आधारमा नै जनसङ्ख्या हेर्न सकिन्छ। त्यसै गरी क्षेत्रको आधारमा चाहिँ जनसङ्ख्या हेर्न सकिन्छ, कुन क्षेत्रमा हो, तराई क्षेत्र हो कि पहाड क्षेत्र हो कि हिमाली क्षेत्र हो कि। त्यसै गरी लिङ्गको आधारमा महिला र पुरुष हेर्न सकिन्छ, कति महिला छन् कति पुरुष छन्। त्यसै गरी धार्मिक आधारमा कतिजनाले चाहिँ बुद्ध धर्म मान्छन्, कतिले हिन्दू मान्छन्, कतिले क्रिस्चियन, कतिले इसाई हो, यस्तो खालको धर्महरू, कतिले इस्लाम हो। यसरी धार्मिक रूपमा पनि जनसङ्ख्या हेर्न सकिन्छ तथा पेसागत चाहिँ जनसङ्ख्या हेर्न सकिन्छ, अर्थात् कतिजना चाहिँ रोजगारीमा लागेका छन् त देशमा, अथवा कति बेरोजगार छन् हो। यसरी चाहिँ त्यो जनसङ्ख्याहरू हामीले पत्ता लगाउन सक्छौँ है त। ल, यति कुरा चाहिँ तपाईँहरूले यसमा याद गर्नुपर्यो। त्यस्तै गरी अब जनसङ्ख्यापछि हामीले यो पाठमा विकासको बारेमा बुझ्नुपर्ने हुन्छ। हामीले जनसङ्ख्याको अर्थ बुझ्यौँ भर्खरै। अब विकास भनेको चाहिँ के हो त भन्दाखेरि विकासको अर्थ चाहिँ उन्नति वा प्रगति हो। उन्नति वा प्रगति हो। अब कस्तो खालको उन्नति, कस्तो खालको प्रगतिलाई हामी विकास भनेर भन्छौँ भन्दाखेरि कुनै व्यक्ति, संस्था, समाज वा राष्ट्रको भौतिक, मानसिक, बौद्धिक उन्नति हुनुलाई हामी विकास भनेर भन्छौँ। कुनै पनि व्यक्तिको अथवा संस्थाको, समाजको वा राष्ट्रको चाहिँ भौतिक पक्ष, मानसिक पक्ष, बौद्धिक पक्ष उन्नति, त्यसको त्यो पक्षहरूको उन्नति हुनुलाई हामी विकास भनेर भन्छौँ। र अर्को कुरा, हामीले विकासलाई बुझ्दाखेरि विकास भनेको जहिले पनि गतिशील हुन्छ। विकास भनेको गतिशील हुन्छ, गतिशील प्रक्रिया हो। यो सधैँ अगाडि बढिरहन्छ, अर्थात् गतिमा हुन्छ, गतिशील प्रक्रिया भनेर हामीले विकासलाई लिनुपर्छ है त। त्यस्तै अब अर्को तरिकाले नै हामीले विकासलाई चाहिँ व्याख्या गर्न सक्छौँ, विकासको परिभाषा दिन सक्छौँ। कुनै व्यक्ति, समाज वा राष्ट्रको सामाजिक, आर्थिक, सांस्कृतिक आदि क्षेत्रहरूमा आउने जुन सकारात्मक परिवर्तन छ त्यसलाई नै हामी विकास भनेर भन्न सक्छौँ है त। त्यस्तै अर्को के भन्न पनि सक्छौँ भने विद्यालय, अस्पताल, बाटो, हवाई मैदान, उद्योग, सहर बजार आदिको निर्माणलाई पनि हामी विकास भनेर भन्न सक्छौँ। हो, विकासलाई परिभाषित गर्ने धेरै परिभाषाहरू छन्, यो कुरा हामीले बुझ्नुपर्छ है त। र जसरी पनि हामीले विकासलाई चाहिँ व्याख्या गर्न सक्छौँ, यसको परिभाषा दिन सक्छौँ। कुनै क्षेत्रमा आएको सकारात्मक परिवर्तनलाई हामी विकास भनेर भन्न सक्छौँ, अथवा चाहिँ जुन भौतिक संरचना, विद्यालय, अस्पताल, बाटो, हवाई मैदान यस्ता खालका संरचनाहरूको चाहिँ निर्माणलाई पनि हामी विकास भनेर भन्न सक्छौँ। अथवा कुनै संस्था, व्यक्ति वा समाजको चाहिँ भौतिक, मानसिक, आर्थिक जुन पक्ष छ हो त्यसमा उन्नति हुनुलाई पनि हामी विकास भनेर भन्न सक्छौँ। हो, यो कुराहरू हामीले बुझ्नुपर्छ। र अर्को कुरा भनेको विकास सधैँ गतिशील प्रक्रियामा रहेको हुन्छ, अर्थात् सधैँ यो गतिशील प्रकृतिमा चाहिँ अगाडि बढेको हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। ल, अब विकास र जनसङ्ख्याको चाहिँ कस्तो खालको सम्बन्ध रहेको छ त त्यसको बारेमा पनि हामी चर्चा गरौँ। जनसङ्ख्या र विकास चाहिँ दुवै एक अर्काका पूरक हुन् र दुवै बीच एकदमै गहिरो सम्बन्ध रहेको हुन्छ भनेर हामीले बुझ्नुपर्छ। एक अर्काको पूरक हुन् जनसङ्ख्या र विकास है त। र अर्को कुरा के बुझ्नु पर्यो भने जुन जनसङ्ख्याको कुरा गर्छौँ त्यो चाहिँ विकासको आधारभूत तत्त्व हो भनेर हामीले बुझ्नुपर्छ। किनभने विकास गर्नको लागि जुन मान्छे चाहिन्छ अर्थात् जनशक्ति चाहिन्छ, त्यो जनशक्तिलाई नै हामी जनसङ्ख्या भनेर भन्छौँ। हो, त्यो जनसङ्ख्या अथवा त्यो जनशक्ति नभइकन विकासको कामहरू अगाडि बढ्न सक्दैन। त्यसैले विकासको सबैभन्दा आधारभूत तत्त्व भनेकै चाहिँ जनसङ्ख्यालाई लिइन्छ है त। जनसङ्ख्यालाई चाहिँ विशेष गरेर विकासको आधारभूत तत्त्वको रूपमा लिइन्छ, त्यो कुरा हामीले बुझ्नु पर्यो। जनसङ्ख्यालाई विकासको आधारभूत तत्त्वको रूपमा हामीले लिनुपर्छ। र अर्को कुरा के हुन्छ भने जनसङ्ख्याले देशमा उपलब्ध स्रोत साधन परिचालन गरी विकासको गतिलाई अगाडि बढाउन मद्दत गर्छ। जुन जनसङ्ख्या छ हो त्यो जनसङ्ख्याले चाहिँ के गर्छ भन्दाखेरि देशमा उपलब्ध जुन स्रोत साधन छ हो त्यो स्रोत साधनलाई चाहिँ राम्रोसँग परिचालन गरेर विकासको जुन गति छ त्यसलाई अगाडि बढाउन मद्दत गर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। ल, यति कुरा चाहिँ हामीले जनसङ्ख्या र विकासको सम्बन्धलाई बुझ्दाखेरि यति कुरा याद गर्नु पर्यो है त। अब अर्को कुरा, जनसङ्ख्यालाई विकाससँगै एकाकार गर्दै लानुपर्छ, तब मात्र चाहिँ हामीले सोचे जस्तो उपलब्धि हामीलाई अथवा देशलाई हासिल हुन्छ।
जनसङ्ख्यालाई विकास सँगसँगै एकाकार गर्दै लानुपर्छ, किनभने जुन विकासको लागि चाहिने जनशक्ति छ, जनसङ्ख्या छ, त्यो चाहिँ सँगै अगाडि बढ्नुपर्छ र त्यो बेलामा मात्र हाम्रो चाहिँ उद्देश्य प्राप्ति हुन्छ। अर्थात् विकासको जुन हामीले खोजेको जुन विकासको एक किसिमको लेभल छ त्यो लेभल मिट हुन्छ भनेर हामीले बुझ्नुपर्छ है त। त्यस्तै अब विकासको लागि के के गरिनुपर्छ भन्दाखेरि निर्माण कार्यहरू गरिनुपर्छ, उद्योगहरू खोलिनुपर्छ, नयाँ नयाँ तरिकाहरू अपनाउनुपर्छ र प्रविधिहरूको खोजी गरेर त्यही अनुसार अगाडि बढ्नुपर्छ। विकासको लागि यस्ता खालका कुराहरू चाहिँ आवश्यक पर्दछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यो विकासको लागि चाहिँ सक्रिय जनसङ्ख्या जुन जनशक्ति छ त्यसको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। सक्रिय जनसङ्ख्या जुन चाहिँ 15 वर्षदेखि 59 वर्षसम्मको जुन उमेर समूहको जनसङ्ख्या छ त्यसलाई हामी सक्रिय जनसङ्ख्या भनेर भन्छौँ। हो, त्यो जनसङ्ख्याको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ, किनभने उनीहरूसँग काम गर्न सक्ने त्यो सामर्थ्य हुन्छ, बल हुन्छ। हो, र 15देखि 59 वर्षका जो जो मान्छेहरू छ अथवा जनसङ्ख्या छ त्यसले चाहिँ विकास निर्माणका कामहरूमा सहयोग पुर्याउँछ र विकास निर्माणका कामहरूले नै विकासलाई चाहिँ एउटा गन्तव्यमा पुर्याउँछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। हो, यति कुराहरू हामीले याद गर्नुपर्छ। र अब यो सँगसँगै हामीले यो पाठमा अझै के कुरा बुझ्नुपर्छ भने नेपालमा जनसङ्ख्याको स्थिति कस्तो छ त त्यसको बारेमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। र विशेष गरेर नेपालको जनसङ्ख्या स्थितिको कुरा गर्दाखेरि, नेपालको जनसङ्ख्याको स्थितिको कुरा गर्दाखेरि चाहिँ जनसङ्ख्याको स्थिति कस्तो रहेको छ भन्दाखेरि त्यो जनसङ्ख्याको स्थिति चाहिँ हामीले केबाट अहिले पाउँछौँ भन्दाखेरि जनगणना, त्यसै गरी नमुना सर्वेक्षण, प्रशासकीय लागत, जन्म मृत्यु दर्ता प्रणाली, यो आदिबाट चाहिँ हामीले नेपालको जनसङ्ख्याको स्थितिलाई चाहिँ प्राप्त गर्न सक्छौँ भनेर हामीले बुझ्नु पर्यो है त। जनगणना, त्यसै गरी नमुना सर्वेक्षण, प्रशासकीय लागत, जन्म मृत्यु दर्ता प्रणाली हो, यसले चाहिँ नेपालको चाहिँ जनसङ्ख्याको स्थिति कस्तो रहेको छ त्यो हामीले पत्ता लगाउन सक्छौँ है त। यति कुरा हामीले बुझ्नु पर्यो। र जनसङ्ख्याको अध्ययनमा जनसङ्ख्याको स्थितिले एकदमै महत्त्वपूर्ण चाहिँ भूमिका खेलेको हुन्छ, अर्थात् स्थान ओगटेको हुन्छ भनेर हामीले बुझ्नुपर्छ है त। नेपालको सन्दर्भमा जनसङ्ख्याको स्थितिको कुरा गर्दाखेरि, जनसङ्ख्याको अध्ययन गर्दाखेरि जनसङ्ख्याको स्थितिले एकदम महत्त्वपूर्ण चाहिँ स्थान ओगटेको हुन्छ। र नेपालको जनसङ्ख्याको स्थिति चाहिँ हामीले जनगणना, नमुना सर्वेक्षण, प्रशासकीय लागत, जन्म मृत्यु दर्ता प्रणाली आदिबाट प्राप्त गर्न सक्छौँ। र अब जनसङ्ख्याको स्थितिको कुरा गर्दाखेरि कुनै पनि देशको जनसङ्ख्याको आकार, त्यसै गरी वृद्धि, जनघनत्व, बनोट र वितरणको बारेमा अध्ययन गरिन्छ अथवा यो जनसङ्ख्याको स्थिति अन्तर्गत पर्छ अथवा यसको अध्ययन यहाँ गर्नुपर्छ भनेर हामीले बुझ्नुपर्छ है त। कुनै पनि देशको जनसङ्ख्याको आकार, वृद्धि, जनघनत्व, बनोट, वितरण आदि चाहिँ जनसङ्ख्याको स्थिति अन्तर्गत अध्ययन गरिन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। यति कुरा चाहिँ नेपालको जनसङ्ख्याको स्थितिको बारेमा हामीले बुझ्नुपर्छ। त्यस्तै अब नेपालमा जनसङ्ख्याको आकार र वृद्धि कस्तो छ त, नेपालमा जनसङ्ख्याको आकार र वृद्धि कस्तो रहेको छ त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ यो पाठमा है त। ल, अब हामीले सुरुमा के बुझ्नुपर्छ भन्दाखेरि जनसङ्ख्याको आकार र वृद्धिको कुरा गर्दाखेरि कुनै पनि ठाउँको जुन जनसङ्ख्या छ, कुनै पनि ठाउँको जनसङ्ख्या छ त्यसैलाई हामीले के भन्छौँ भन्दाखेरि जनसङ्ख्याको आकार भनेर भन्छौँ। कुनै पनि ठाउँको जुन जनसङ्ख्या छ त्यसलाई हामी जनसङ्ख्याको आकार भनेर भन्छौँ है त। कुनै एउटा निश्चित ठाउँमा अथवा निश्चित समयसम्म बसोबास गर्ने बालबालिका, युवा युवती, वृद्ध वृद्धाहरूको जुन जम्मा सङ्ख्या छ हो त्यो नै के हुन्छ भन्दाखेरि जनसङ्ख्याको आकार हो। कुनै ठाउँको जनसङ्ख्या नै त्यस ठाउँको जनसङ्ख्याको आकार हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। यति कुरा हामीले यसमा बुझ्नु पर्यो। अब जनसङ्ख्या चाहिँ बढी भयो भने त्यसलाई के भन्छौँ भन्दाखेरि आकार ठुलो, जनसङ्ख्याको आकार ठुलो छ भनेर भन्छौँ र जनसङ्ख्या कम छ भने त्यसलाई जनसङ्ख्याको आकार सानो छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। ल, जनसङ्ख्याको बारेमा, जनसङ्ख्याको आकारको बारेमा चाहिँ हामीले यति कुरा बुझ्नु पर्यो। अब जनसङ्ख्याको वृद्धिको बारेमा पनि हामीले बुझ्नुपर्ने छ। जनसङ्ख्याको वृद्धि, ल, जनसङ्ख्याको वृद्धि भन्ने बित्तिकै हामीले के कुरा बुझ्छौँ भने कुनै पनि ठाउँको विद्यमान जनसङ्ख्यामा, कुनै पनि ठाउँमा रहेको जुन जनसङ्ख्या छ हो, त्यहाँ चाहिँ त्यो विद्यमान जनसङ्ख्यामा चाहिँ जन्म र बसाइसराईबाट थपिएका मानिसहरूको जुन सङ्ख्या छ हो, त्यो सङ्ख्या कति थपिएको छ हो, त्यो अनुसार नै हामीले जनसङ्ख्याको वृद्धि र त्यसैलाई त्यो थपिने मानिसहरूको सङ्ख्यालाई नै जनसङ्ख्याको वृद्धि भनेर हामीले बुझ्छौँ है त। कुनै पनि ठाउँको विद्यमान जनसङ्ख्यामा जन्म र बाहिरबाट बसाइँ सरेर आएका कारण थपिने मानिसहरूको जुन जनसङ्ख्या छ, सङ्ख्या छ हो, त्यसलाई चाहिँ हामी जनसङ्ख्याको वृद्धि भनेर बुझ्छौँ है त। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भने नि, जनसङ्ख्या वृद्धि र जनसङ्ख्याको आकार चाहिँ केबाट प्राप्त हुन्छ भन्दाखेरि जनगणनाबाट प्राप्त हुन्छ। यो कुरा हामीले कहिले भुल्नुहुन्न। जनसङ्ख्याको वृद्धि र जनसङ्ख्याको आकार चाहिँ हामीले जनगणनाबाट प्राप्त गर्न सक्छौँ। ल, र नेपालमा प्रत्येक 10-10 वर्षमा चाहिँ जनगणना हुँदै आएको छ भनेर हामीले बुझ्छौँ। र सर्वप्रथम नेपालमा जनगणना कहिलेबाट भएको थियो भन्दाखेरि विक्रम सम्वत 1968 सालबाट भएको थियो। विक्रम सम्वत 1968 सालबाट चाहिँ जनगणना नेपालमा सुरु भएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। ल, यति कुरा यसमा तपाईँहरूले याद गर्नुपर्यो। अब अर्को यो पाठमा जान्नै पर्ने कुरा भनेको भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्याको वितरण कस्तो रहेको छ, भूगोल अनुसार चाहिँ जनसङ्ख्याको वितरण कस्तो रहेको छ भन्ने सन्दर्भमा चर्चा गर्दाखेरि अब भौगोलिक भनेको बुझ्नु पर्यो सुरुमा। भौगोलिक भन्ने बित्तिकै हाम्रो हिमाल, पहाड र तराई यो तिनवटा क्षेत्र भनेर हामीले बुझ्छौँ। भौगोलिक क्षेत्र भन्ने बित्तिकै हिमाल, पहाड र तराई भनेर बुझ्छौँ। र जनसङ्ख्याको वितरणको कुरा गर्दाखेरि यो तिनटै क्षेत्रमा चाहिँ जनसङ्ख्याको वितरण समान छैन। त्यो किन छैन भन्दाखेरि, त्यो समान वितरण किन भएन भन्दा धरातलीय स्वरूप, हावापानी, सामाजिक तथा आर्थिक पक्षले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्याको वितरण समान रहेको छैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। हो, यति कुरा चाहिँ तपाईँहरूले यसमा याद गर्नुपर्यो। अब भौगोलिक पछि प्रदेश अनुसार चाहिँ जनसङ्ख्याको वितरण कस्तो रहेको छ त्यो बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। प्रदेश अनुसार जनसङ्ख्याको वितरण। ल, अब भौगोलिक तथा प्रशासनिक क्षेत्रका आधारमा जनसङ्ख्याको वितरणलाई हामी प्रदेश अनुसार चाहिँ जनसङ्ख्याको वितरण भनेर भन्छौँ है त। प्रदेश भन्ने बित्तिकै जहाँ चाहिँ प्रशासनको काम हुन्छ, प्रशासनिक काम हुन्छ अथवा प्रशासनिक क्षेत्रको काम हुन्छ हो, त्यसलाई चाहिँ हामी विशेष गरेर प्रदेश भन्छौँ। हो, त्यही अनुसारको त्यही आधारमा चाहिँ जनसङ्ख्याको वितरण भयो भने त्यसलाई हामी के भन्छौँ, प्रदेश अनुसार जनसङ्ख्याको वितरण भनेर भन्छौँ। अब यो प्रदेश अनुसारको जुन जनसङ्ख्याको वितरण छ त्यसमा हामीले के बुझ्नुपर्छ भने हामीसँग 7वटा प्रदेशहरू रहेका छन्। हाम्रो देशमा 7वटा प्रदेशहरू रहेका छन्, अर्थात् हाम्रो देश चाहिँ 7वटा प्रदेशमा विभाजित छ। हो, अब यो 7वटा प्रदेशमा चाहिँ जनसङ्ख्याको वितरणलाई हेर्ने हो भने त्यो चाहिँ समान छैन, त्यो समान छैन। त्यो किन छैन भन्दाखेरि, के कारणले छैन भन्दाखेरि विशेष गरेर भौगोलिक अवस्था, त्यस्तै आर्थिक अवस्था, सामाजिक अवस्था र यस अन्य विविधताका कारणले चाहिँ भौगोलिक क्षेत्र प्लस अर्को भनेको प्रदेश अनुसार चाहिँ जनसङ्ख्याको वितरण समान छैन भनेर हामीले बुझ्न सक्छौँ है त। भौगोलिक अवस्थाको कारण, त्यसै गरी आर्थिक अवस्था, सामाजिक अवस्था र अन्य विविधताका कारणले चाहिँ जनसङ्ख्याको वितरण प्रदेश अनुसार समान छैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। हो, यति कुरा चाहिँ तपाईँहरूले यो पाठमा याद गर्नुपर्छ, बुझ्नुपर्छ है त। र विशेष गरेर आज हामीले यो पाठमा के के कुराहरू चर्चा गऱ्यौँ भने जनसङ्ख्या र विकासको बारेमा चर्चा गर्दाखेरि जनसङ्ख्या भनेको के हो, विकास भनेको के हो र जनसङ्ख्या र विकास कसरी चाहिँ एक आपसमा चाहिँ अन्तर्सम्बन्धित छन्, त्यसै गरी नेपालको अहिलेको जनसङ्ख्याको स्थिति के छ, नेपालमा जनसङ्ख्याको आकार र वृद्धि कसरी भइरहेको छ, त्यस्तै नेपालमा भौगोलिक क्षेत्रअनुसार जनसङ्ख्याको वितरण कस्तो छ, त्यसै गरी प्रदेशअनुसार चाहिँ नेपालमा जनसङ्ख्याको वितरण कसरी छ भन्ने कुरा चाहिँ हामीले यो पाठमा अध्ययन गऱ्यौँ है त। र यति कुरा चाहिँ तपाईँहरूले यो पाठको सारको रूपमा बुझ्नुपर्ने हुन्छ।